छ शिक्षक र शिक्षण पेसा। म भाग्यमानी छु किनकि म शिक्षक हुँ। म भाग्यमानी छु किनकि म शिक्षक हुँ। म भाग्यमानी छु त्यसैले म शिक्षक हुँ। किनकि यो पेसा मेरो अस्तित्वको परिभाषा हो, सयौं कलिला मस्तिष्कको परिपक्व भरोसा हो। यस्तै छ मेरो लागि शिक्षक र शिक्षण पेसा। जब बुझ्ने भएँ, जब जान्ने भएँ, तब शिक्षक बन्ने लक्ष्य लिएँ। जब बुझ्ने भएँ, जब जान्ने भएँ, तब शिक्षक बन्ने लक्ष्य लिएँ। भित्रबाट रहर जाग्यो अनि आजसम्म शिक्षक बनेर जिएँ। आज भोलि भन्दा भन्दै कैयौँ वसन्त पार भयो। आज भोलि भन्दा भन्दै कैयौँ वसन्त पार भयो। कलिला कोपिलासँग सम्बन्ध अपार भयो। त्यसैले लाग्छ हरेक दिन स्कुलमा एउटा पर्व हुन्छ। जब स्कुल पस्छु मनमा शान्त अनि गर्व हुन्छ, मनमा शान्त अनि गर्व हुन्छ। यस्तै छ शिक्षक र शिक्षण पेसा, होइन र? हरेक दिन विद्यार्थीको आँखामा देखिने ती सपना, हरेक दिन विद्यार्थीको आँखामा देखिने ती सपना पुस्तकभन्दा पनि मूल्यवान लाग्छन् मलाई ती खजना, किनकि म शिक्षक हुँ। अँधेरोभित्र प्रकाशको अदृश्य बिउ रोप्ने मान्छे, शब्दसँगै मानवता र चेतनाको ढोका खोल्ने मान्छे। थाहै होला, थाहै होला, शिक्षकले अक्षरलाई मात्र होइन आत्मालाई आकार दिएको हुन्छ। शिक्षकले शब्द आवाजमा होइन व्यवहार र मूल्यको फलमा दिएको हुन्छ। यो साँच्चै म त भावनामा बगेछु। आज त हामी कविता वाचनमा छौँ, आज त हामी कविता वाचनमा छौँ। सबै शिक्षक लगभग एउटै आँगनमा छौँ। लागिरहेको छ थोरै आफ्नो भावना बोलौँ, शिक्षकले भोगेको पीडा बिस्तारै खोलौँ। म मेरो कुरा गर्दैछु। यो युवा अवस्थामा देशमा पसिना बगाउन, यो युवा अवस्थामा देशमा पसिना बगाउन, अझै दक्ष जनशक्ति उत्पादन गर्न गराउन सपना हजार बोकेर शिक्षक बनेको मान्छे म आज अरूको सपना साकार पार्दैछु। हरेक दिन बिहान बेलुका आफ्नो भविष्य सम्झिँदै बस देश अनि ती कलिला विद्यार्थीको भविष्य कोर्दैछु। यस्तै छ शिक्षक र शिक्षण पेसा मेरो लागि। त्यसैले शिक्षक भनेको सबैभन्दा उच्च हुनुपर्ने होइन र? त्यसैले शिक्षक भनेको सबैभन्दा उच्च हुनुपर्ने होइन र? तर न त यहाँ सरकारले मेहनत देख्छ, न त कुनै पत्रकारले शिक्षकको कथा लेख्छ। बस एउटा समाज छ, अङ्कुश लगाउँछ अनि भन्छ केही नपाएर ऊ शिक्षक बन्छ। जमानामा ऊ बेला आफ्नो शिक्षक देख्दा मनमा डर हुन्थ्यो। यो बेला शिक्षक आफै डराउने बेला आएको छ। शिक्षक बिस्तारै बिस्तारै हराउने बेला आएको छ। बारम्बार खोज्दा पनि नपाउने बेला आएको छ। अझ पनि किन सक्दैन शिक्षकलाई सम्मान दिन, समाजमा जिउनको लागि स्वाभिमान दिन? न त सरकारले सुन्छ, न त समाजले स्वीकार्छ, न त अभिभावकले बुझ्ने कोसिस नै गर्छ, न त विद्यार्थीले नै। यस्तै छ शिक्षक र शिक्षण पेसा। तर अवस्था जे भए पनि, मनमा पीडा बाधा भए पनि म सधैँ मुस्कुराएर भन्छु, म शिक्षक हुँ। म कोपिलालाई फुल बनाउने यात्रामा कहिल्यै थाक्दिनँ। म र मेरो पेसाको बिचमा केही राख्दिनँ। विश्वास छ मलाई, विश्वास छ मलाई, आज रोपिएको ज्ञानमा भोलि हजारौँको सपना फुल्नेछ। भोलि बिहान नयाँ सूर्य फेरि झुल्नेछ। अन्तमा मेरो कुरो, शिक्षकलाई कर्मचारी होइन, शिक्षकलाई कर्मचारी होइन, भविष्यको निर्माणकर्ता मान्न पर्यो अब। खोक्रा भाषणमा होइन, शिक्षण पेसालाई देशको मेरुदण्ड ठान्न पर्यो अब। तर पनि विद्यार्थीको एक हाँसो, एक प्रगति, उनले गरेको सानै उपलब्धि, त्यही त हो शिक्षकको घाउमा लगाउने मलम, त्यही त हो मेरो जीवनको धर्म। यस्तै छ शिक्षक र शिक्षण पेसा। किनकि म भाग्यमानी छु, किनकि म शिक्षक हुँ। म भाग्यमानी छु, त्यसैले म शिक्षक हुँ। धन्यवाद।